डाक्टर महाबिर पुन, वैज्ञानिक महाबिर पुन यति बेला उत्रिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
जसले ड्रग खान्छ त्यो आफू त नाश हुन्छ। यो।
हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै भने के हो थाहा छ? जुल्फी जुल्फी जुल्फी। उहाँ र ममा के सिमिलारिटी छ भन्दाखेरि।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो काङसोरे चोकमा यति बेला हामी छौँ र आज लागु औषध दुर्व्यसनलाई चाहिँ कसरी हामी मुक्त गर्न सक्छौँ भन्ने एउटा सचेतना कार्यक्रम यहाँ हुँदैछ। आज नगर प्रमुख मेयर हर्क साम्पाङ यहाँ आइसक्नु भएको छैन, उहाँको नै यो निकै महत्त्वपूर्ण अभियान रहेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यति बेला ब्यानरसहित उहाँहरू आइराख्नु भएको छ। आजको यो हरियालीको पहिलो नम्बर गेटमा यति बेला हामी छौँ र पछिल्लो समय निकै व्यापक रूपमा चाहिँ यो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रममा चाहिँ उहाँहरूको सहभागिता भइराखेको छ। यहाँ अगाडि नै आइसक्नु भएको छ विद्यार्थीहरू र अभियानकर्मीहरू पनि आइसक्नु भएको छ र मेयर साहब आउन बाँकी छ अब है त। यति बेला यहाँ पर्वत इङ्ग्लिस बोर्डिङ स्कुलको विद्यार्थीहरू पनि ब्यानरसहित यति बेला आजको यो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रममा चाहिँ नै सहभागी भइराख्नु भएको छ। दर्शकवृन्द, महाबिर पुनको किताब सहितको गाडी पनि यति बेला हाम्रो यो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रमको यो नजिकै आइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी महाबिर पुनलाई यहाँदेखि निहाल्न सक्छौँ, अलिअलि सिसाबाट चाहिँ उहाँलाई निहालिराखेका छौँ। अगाडि ब्यानरसहित हुनुहुन्छ महाबिर पुन, डाक्टर महाबिर पुन, वैज्ञानिक महाबिर पुन यति बेला उत्रिँदै हुनुहुन्छ। सामान्य नागरिक जस्तै हामी देख्न सक्छौँ उहाँलाई। उहाँ यति बेला आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ डाक्टर महाबिर पुनलाई हेर्दै हुनुहुन्छ। माथि ड्रोन उडिरहेको छ।
यतापट्टि बाटो खाली गरिदिनु न प्लिज। सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यतापट्टि निश्चल राजु अनिला यताको मान्छे यतापट्टि
डाक्टर महाबिर पुन यति बेला आइपुग्नु भएको छ।
सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो डाक्टर वैज्ञानिक महाबिर पुन सरको उपस्थित भइसकेको सबैले तालीले स्वागत गरौँ। सम्पूर्णलाई उठेर हाम्रो महाबिर पुनज्यूको उपस्थिति भइसकेको छ। हाम्रो एक वृद्धको सचेतना अभियानमा हाम्रो डाक्टर महाबिर पुनज्यूको उपस्थिति भइसकेको छ। फेरि जोरदार ताली स्वागत गरौँ।
ल उहाँको उपस्थिति पनि यति बेला आइसकेको छ। सामान्य नागरिक सरह भएर हिँडिराख्नु भएको छ उहाँ।
सम्पूर्ण उपस्थित 19को काङ्सिरे चोकमा उपस्थित भएका छौँ।
अमेरिकाले चिन्यो, नासाले पनि चिन्यो, तर यो देशको सरकारले, यो देशका नेताहरूले, यो देशका नागरिकले, नेपालीहरूले चिन्न नसकेको एकजना त्यस्तो व्यक्तित्व डाक्टर वैज्ञानिक महाबिर पुनको पनि यति बेला यो कार्यक्रममा
यो अवसरमा आज हाम्रो अत्यन्तै हाम्रो आदरणीय व्यक्तित्व डाक्टर महाबिर पुनज्यूको पनि गरिमामय उपस्थिति भइसकेको छ।
आगमन भइसकेको छ। दर्शक महानुभाव,
अब केही समयमा हाम्रो
ल दर्शक पनि यो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रममा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको पनि यति बेला आगमन भइसकेको तपाईँहरूलाई म यहाँ अगाडि देखाउन चाहन्छु। म चिटिक्क परेर दौरा सुरुवालमा
सम्पूर्ण हाम्रो आजका
चाहिँ नि यति बेला आइपुग्नु भएको छ।
हाम्रो धरानका नगर प्रमुख तथा अभियन्ता मेयर हर्क साम्पाङज्यूको उपस्थिति भएको छ।
उहाँको चाहिँ नि चर्चा भनेको जहाँ गए पनि
फेरि एकपल्ट जोरदार तालीले स्वागत गरौँ साथीहरू।
उत्तिकै चर्चा हुने गर्दछ।
अब हाम्रो कार्यक्रम ढिला नगरिकन सुचारू हुनेछ। प्ले कार्डहरू भित्रमा हाल्न चाहन्छु।
यति बेला हामी निकै व्यापक रूपमा चाहिँ यो
अब म कार्यक्रमलाई औपचारिक तौरमा सञ्चालन गर्नको लागि अनुमति गर्दै आजको यो हाम्रो कार्यक्रममा
आजको यो कार्यक्रममा अभियन्ता, विद्यार्थी भाइ बहिनी विभिन्न सङ्घ संस्थाबाट हामी देखिरहेका छौँ। आमाहरू यति बेला खदासहित मेयर साहबले लगाइदिनु होला सायद, वृद्ध आमाहरू बसिराख्नु भएको छ यहाँ।
सम्पूर्ण लगायत हाम्रा अभियन्ता साथीहरू, हाम्रा नगर प्रमुख साथै हाम्रा आदरणीय व्यक्तित्व महाबिर पुनज्यूलाई हार्दिक स्वागत गर्दै, त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ चाहन्छु। तालीले स्वागत गरौँ।
धन्यवाद। नसकेको कृषि औजार चलाउनुपर्छ भनेर अहोरात्र 340 दिनसम्म खटिएर आउनुहुने हाम्रा डाक्टर महाबिर पुनज्यू र हाम्रा विभिन्न शैक्षिक संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, हामी सबैभन्दा ठुलो खेती हाम्रो नगर प्रमुखज्यूले बारम्बार भन्नुहुन्छ, सचेतनाभन्दा ठुलो खेती केही रहेन रहेछ भन्ने छ। आज हाम्रो माझमा एकदम हामी आज भाग्यशाली छौँ। हाम्रो माझमा पूर्व मेची महाकाली जागरण सचेतना अभियान गर्दै गर्दै आउनुहुने हाम्रा महाबिर पुन, डाक्टर महाबिर पुनज्यू यहाँ हुनुहुन्छ। उहाँले आफूलाई वैज्ञानिक तपाईँको चाहिँ नि भन्दा पनि बेसी चाहिँ समाजसेवी भनेर चाहिँ भन्न रुचाउनु हुँदो रहेछ, किनभने मैले हरेक उहाँको यो स्पिचमा सुनिरहेको छु उहाँको अन्तर्वार्तामा। र मैले एउटा चिज चाहिँ के भन्न चाहेँ भने धेरैजनाले यी यसरी खट्ने यसरी काम गर्ने मान्छेहरूलाई साँच्चै नै एउटा चिज भन्छ, त्यो चिज चाहिँ के भन्दाखेरि पागल भनेर भन्दछ क्या। म पनि उहाँहरूलाई पागलै भन्छु क्या। किन भन्छु भन्दाखेरि चाहिँ पहिला पागलको अर्थ त बुझौँ, पहिला कुरो के रहेछ त पागलको अर्थ भन्दाखेरि पा भनेको चाहिँ प्राप्ति गर्नका लागि, ग भनेको चाहिँ गतिशील भएर लक्ष्यको साथ लागेका व्यक्तिहरूलाई पागल भनिन्छ क्या। र देशमा कुनै पनि यदि संसार परिवर्तन गरेको छ भने यस्तै पागलहरूले नै गरेका छन्। र तपाईँहरू हामी पनि यो देशलाई साँच्चै नै बनाउनु पर्छ, यो देशलाई समृद्धि बनाउनु पर्छ भने हामी पागलै भएर हिँड्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र त्यस कारणले गर्दाखेरि आज उहाँहरू विशेष गरेर हाम्रो महाबिर पुन दाई जुन उद्देश्यले धरानमा आउनुभएको छ उहाँलाई हामी सबैले साथ समर्थन गरौँ। र उहाँको विभिन्न कार्यक्रमहरू हुँदैछ, यो पुस्तक बिक्री भनेर चाहिँ एउटा उहाँले एउटा नाम मात्रै दिनुभएको, वास्तवमा उहाँको लक्ष्य अरू नै छ, किनभने जनतालाई पूर्ण रूपमा जागरण बनाउनु उहाँको महत्त्वपूर्ण उद्देश्य छ। र अर्को कुरो चाहिँ म एउटा सानो एउटा परिघटनालाई सुनाएर मेरो भनाइ पनि यहीँ म अन्त्य गर्न चाहेँ। अल्बर्ट आइन्स्टाइन कतिजनाले चिन्नुहुन्छ विद्यार्थी भाइ बहिनी? अल्बर्ट आइन्स्टाइन चिन्नेले हात उठाउनुहोस् एकचोटि। अल्बर्ट आइन्स्टाइन थाहा छ हजुरहरूलाई? हो, अल्बर्ट आइन्स्टाइन पनि अमेरिकामा चाहिँ के भन्दाखेरि यस्तै सडकमा आइराखेको थियो अरे। अनि त्यहाँ 20-25 जना 10-12 जना यस्तै पत्रकारहरू मात्रै थियो अरे। त्यही पत्रकारहरूले एकजना पत्रकारले चाहिँ प्रश्न गरे अरे क्या, अल्बर्ट आइन्स्टाइनज्यू तपाईँ जस्तो व्यक्ति आज संसारभरि चिन्छ, संसारले तपाईँलाई चिन्यो, आज तपाईँलाई एउटा प्रश्न गर्दा म आफै पनि दुखित छु, किनभने यही केही मिनट अगाडि, केही 15-20 मिनट अगाडि यहाँनिर एकजना कलाकार थिए, मुन्डुरे भन्ने एकजना कलाकार थिए। हजारौँको सङ्ख्यामा यहाँ मान्छेहरू भिडाभिड पेलामपेल उल्टी पुल्टी भइराखेका थिए। तर तपाईँ यहाँनिर हुँदाखेरि आज 10-15 जना 20 जना मात्रै हुँदाखेरि मलाई दुखी छु भनेर भने। त्यहाँबाट चाहिँ अल्बर्ट आइन्स्टाइनले के उत्तर दियो अरे सुन्न चाहनुहुन्छ? उहाँले चाहिँ के भन्यो भन्दाखेरि मसँग चाहिँ देखाउने चिज छैन, मसँग चाहिँ सोच्न लायकको कुरा छ। त्यस कारणले गर्दाखेरि मान्छे सोच्न चाहँदैन, मान्छे बुझ्न चाहँदैन, खालि हेर्न मात्रै चाहन्छ, देख्न मात्रै चाहन्छ, होइन, भित्रको कुरा हेर्न चाहँदैन, बाहिरी बोक्रा हेरेर मान्छेहरू चाहिँ अगाडि बढ्छन्। त्यस कारणले गर्दाखेरि मसँग भएको कुरा भनेको सोच्ने कुरा हो, अब त्यो उहाँ कलाकारसँग भनेको देखाउने कुरा हो, त्यस कारणले मान्छे देखाउनेको पक्षमा धेरै लागेको भनेर चाहिँ भनेको थियो अरे क्या। यही कुराले चाहिँ मलाई एउटा अत्यन्तै प्रेरणा मिल्छ, अत्यन्तै धेरै भनौँ न आफूलाई पनि एउटा अगाडि बढ्नलाई महत्त्वपूर्ण एउटा एनर्जी मिल्छ। किनभने हाम्रो डाक्टर महाबिर पुन, मेयर हर्क साम्पाङज्यू, डाक्टर तपाईँको चाहिँ नि हाम्रो सन्दुक रुइत जस्ता व्यक्तिहरू, है, कुलमान घिसिङ जस्ता व्यक्तिहरू जब हाम्रो अगाडि आउँछ, जब देख्छन् अनि यो देश बन्छ भन्ने हामीलाई अलिकति आशा जाग्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू सबैजना हामीले उहाँहरू जस्तै पागल भन्छ भने हामी पागलै भएर सबैजनालाई अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दै मैले धेरै समय नलिकन मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहेँ। हस्त नमस्कार, जय सचेतना।
धन्यवाद। हाम्रा स्वतन्त्र नागरिक उपस्थितिमा विद्याभूषण स्कुल धरान 8 स्कुल र किराँतेश्वर स्कुल र पर्वत इङ्ग्लिस बोर्ड स्कुल पनि उपस्थित रहेको छ। र किराँतेश्वर स्कुलबाट हाम्रो प्रिन्सिपल योगेन्द्र पालुङ्गाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। साथीहरू
म तयामा राई, विद्याभूषण स्कुल कक्षा 10मा अध्ययनरत छात्राको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हामी सम्पूर्णलाई अवश्य नै थाहा छ कि धरान पहिलेबाट नै लाहुरेहरूको सहरको नाममा परिचित सभ्य सहर हो। यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि उत्पादन गरिन्छ। भन्नुपर्ने हो भने धरानमा सम्पूर्ण सेवा सुविधा साथसाथै मौसमी वातावरण पनि राम्रो रहेको छ। तर चिन्ताको कुरा के छ भने यहाँका युवाहरू लागु पदार्थको दुर्व्यसनीमा फसिएका छन्। लागु पदार्थ भन्नाले हाम्रो समाजको पसलहरूमा सजिलैसँग प्राप्त गर्न सकिने चुरोट, खैनी, रक्सी अथवा लत लाग्ने साथसाथै शरीरलाई हानि पुर्याउने साधन हो। युवाहरूले आफ्नो समस्याबाट मुक्त हुनका लागि यी साधनहरूको सेवन गर्छन् भने कतिपय युवाहरूले आफ्नो शान देखाउनका लागि यसको सेवन गर्छन्। यसरी लागु पदार्थले अहिलेका युवाहरू मात्र नभएर पछिल्ला पुस्ताहरूमा पनि असर पुर्याउने धेरै सम्भावना रहेको छ। यति मात्र नभएर लागु औषध तथा दुर्व्यसनले समाजमा विभिन्न समस्या ल्याएको छ, जस्तै कि बलात्कार, झैझगडा, बेरोजगारी आदि हुन्। यी समस्याहरूको समाधान गर्नका लागि दुवै नागरिक र सरकारले ठूलो भूमिका निर्वाह गर्न आवश्यक छ। सरकारले युवाहरूलाई सृजनशील काममा लगाउनका लागि विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुपर्छ, जसले गर्दा युवाहरूले आफ्नो अमूल्य समय उत्पादनशील र सृजनशील क्रियाकलापमा बिताउन सक्छन्। यति मात्र नभएर सरकारले रोजगारीको व्यवस्था मिलाउनु आवश्यक छ। अभिभावकहरूले पनि आफ्नो छोराछोरीहरूलाई समय दिने, विद्यालय वा कलेज लगातार जाँदैछ कि छैन भनेर परीक्षण गर्ने जस्ता कार्यहरू गर्नुपर्छ। यसरी हामीले समाजबाट लागु औषध तथा दुर्व्यसन हटाउन सक्छौँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो विद्याभूषण स्कुल।
एक पलको मोहले जीवनभरको पछुतो ल्याउँछ। नमस्कार, म Priyanka Tamang, Parbat secondary boarding school Dharan 19 को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समक्ष आज म लागु पदार्थ दुर्व्यसन सम्पूर्णमा हामीले सर्वप्रथम जान्न जरुरी छ कि लागु पदार्थ के हो त? विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO अनुसार लागु पदार्थ भनेको त्यस्तो पदार्थ हो जसले हाम्रो मस्तिष्क, भावना र व्यवहारलाई अस्वाभाविक रूपमा परिवर्तन गराउँछ। हाम्रो समाजमा लागु पदार्थको दुरुपयोग दिनानुदिन बढ्दो रूपमा छ। मदिरा, चुरोट, गाँजा, ब्राउन सुगर, हेरोइन, कोकिन, अफियम आदि पदार्थहरूले धेरै व्यक्ति तथा युवा वर्गहरूको जीवनलाई विनाशमा धकेलिरहेको छ। तर सत्य केवल यो हो कि यसले उनीहरूको शिक्षा, परिवार र भविष्यलाई तहस नहस बनाइरहेको छ। लागु पदार्थको प्रभाव अत्यन्त घातक छ। यसले मानसिक असन्तुलन, हृदय रोग र कहिलेकाहीँ त अकाल मृत्यु समेत निम्त्याउँछ। यस बढ्दो समस्याबाट बाँच्न सजिलै छ पनि भन्न सकिन्छ। सकारात्मक सोच राखौँ, राम्रा साथीहरूको चयन गरौँ जसले हामीलाई राम्रो बाटोमा अघि बढ्न अभिप्रेरित गर्दछन्। साथै लागु पदार्थ दुर्व्यसनीको लागु पदार्थ दुर्व्यसनको अन्त्य गर्न सरकार र समाजले पनि पुनर्स्थापना केन्द्र स्थापना गरेर र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर ठूला कदम चाल्न सक्छन्। सकारात्मक परिवर्तनको सुरुवात हाम्रै विचार र निर्णयबाट हुन्छ। तसर्थ तपाईँको जीवन सुनौलो बनाउनका लागि सफल विकल्प रोज्नुहोस्, लागु पदार्थ होइन। धन्यवाद।
धन्यवाद। नेपालमा मात्र संसारले चिन्नुभएको एक व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व डाक्टर महाबिर पुनज्यूको पनि अघि नै गरिमामय उपस्थिति भइसकेको छ र म उहाँलाई आफ्नो दुई शब्द राखिदिन म हार्दिक हुन चाहन्छु। आदरणीय डाक्टर तथा वैज्ञानिक महाबिर पुनज्यू।
धन्यवाद छ तपाईँहरूको। आज यो ड्रग, एन्टी ड्रग क्याम्पेन, लागु पदार्थको विरुद्धमा यो चाहिँ अभियानमा
ए हो,
म पनि यहाँ सामेल हुन आइसकेको छु। अर्को अभियान चलाउँदै आएको थिएँ, यहाँ ठ्याक्कै अर्को अभियानमा पनि सामेल हुन पाइयो, निमन्त्रणा गर्नुभयो, धन्यवाद छ।
संजोग भनौँ है यो चाहिँ।
यहाँ धेरै सचेत नागरिकहरू देखियो, तपाईँहरू सचेत भएर नै यो अभियानमा भाग लिनुभएको छ होला। र खास गरी भाइ बहिनीहरू, अभिभावकहरू, अब यो यस्तो चिज हो, यो ड्रग भन्ने चिज, यसमा चाहिँ अभिभावकहरूको पनि ठुलो भूमिका हुन्छ। अनि शिक्षाको, खास गरी विद्यालय स्तरमा, स्कुल स्तरमा दिइने शिक्षाको, समाजको झन् ठुलो चाहिँ एउटा के अरे यसको ठुलो हुन्छ, भूमिका हुन्छ। तपाईँहरू एउटा सम्पूर्ण समाज मिलेर यो अभियान चलाउनु भएको छ। यस्तो अभियानहरू संसारभरि चलिरहेको छ, चलाउनु पर्छ। ल, त्यसको लागि चाहिँ धन्यवाद छ। किनभने ड्रगले मान्छेको दिमाग खलबल्याउँछ, दिमाग खलबल्याएर गतिलोतिर खलबल्याउँदैन, अगतिलो कामतिर खलबल्याउँछ। त्यो अगतिलो कामतिर खलबल्याएर जसले ड्रग खान्छ त्यो आफू त नाश हुन्छ, तर समाजलाई पनि त्यसले नाश गर्छ। त्यही हो, त्यो धेरै कुराहरू भनिरहनु पर्ने कुरा होइन। भाइ बहिनीहरूले सुन्नु, भाइ बहिनीहरूले विचार गर्नु, आमा बाबुहरूले, अभिभावकहरूले कुरा सुन्नु। र आज म यहाँ आएको कारण चाहिँ भन्न चाहन्छु, एकदम 1 मिनट 2 मिनट। म यहाँ यो अर्को अभियान लिएर आएको छु। यो चाहिँ देशव्यापी अभियान हो। यो अभियानमा चाहिँ एउटा किताब बेच्दै आएको छु। कति अभिभावकहरूलाई थाहा छ होला, विद्यार्थी भाइ बहिनीहरूलाई खै पनि कति थाहा छ कि एउटा किताब बेच्दै हिँडेको छु। र यो किताब बेच्ने भनेको चाहिँ खास अभियान नहोला जस्तो पनि लाग्छ मान्छेहरूलाई, किनभने संसारमा हजारौँ लाखौँ मान्छेले करोडौँ अरबौँ किताब बेचिरहेछन्। किताब बेच्ने अभियान होइन, यो चाहिँ यो पनि एउटा सचेतना जगाउने अभियान हो। यो किताबलाई एउटा माध्यम बनाएर मैले चाहिँ एउटा चेतना जगाउन खोजिरहेको छु। र त्यो चेतना के जगाउन खोजिरहेको छु भने जनताहरूले राष्ट्र निर्माणमा सानो भए पनि सहयोग गर्यो भने, सानो भए पनि सहयोग गर्यो भने ठुलै काम हुँदो रहेछ भन्ने कुराको एउटा चेतना जगाउनको लागि मैले यो अभियान चालेको हो। त्यसैले यो किताब किनिदिनुहोस् भन्ने अनुरोध गरेको हो। र एउटा किताब किनेर के हुन्छ, के गर्न खोजेको हो भन्ने कुरा सबैलाई थाहा होला। थाहा नभएकोले सुन्नुहोस् कि यो किताब बेचेर वीरगञ्जमा भएको कृषि औजार कारखाना पुनर्सञ्चालन गर्न खोजेको। त्यो कारखाना नेपाल सरकारको हो। सरकारको चलाउने ढङ्ग नभएर सरकारले चाहिँ 30 वर्षसम्म बन्द गरेको हो। र त्यो 30 वर्षसम्म बन्द भएको सडेको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर अहिले कृषिको औजारहरू बनाउँदैछ।
कृषिको औजार किन बनाउने, अरू चिज बनाए हुँदैन भन्ने पनि छन् मान्छेहरू। त्यसको कारण के हो भने नेपालमा सबैभन्दा धेरै मान्छे कृषक छन्। 80%, 80-85% जनता त कृषकै छन्। त्यत्रो जनतालाई चाहिने औजार बनाउनुको लागि चाहिँ यो किताब बेच्ने अभियान चालेको हो र यो अभियानले कारखाना चलाइसकेको छ र कृषकहरूलाई सकेसम्म राम्रो सस्तो बलियो औजारहरू बनाउँदैछ। अब यो किताबभित्र लेखेको जुन छ कुरा, किताबभित्र लेखेको जुन कथा छ, यो मेरो आत्मकथाको किताब हो। मेरो बाल्यकालदेखि मैले अहिलेसम्म, म अहिले 70 वर्षको भएँ, 70 वर्षसम्म मैले के के गरेँ, कहाँ कहाँ गएर घुमेर के के काम गरेँ, कसो गरेँ, मेरो बाल्यकाल कस्तो थियो अनि कहाँ कहाँ गएर पढेँ भन्ने कुराहरू सबै यो यसमा लेखेको छु र मैले जीवनमा गरेको सङ्घर्षका कथाहरू लेखेको छु। अब यो सङ्घर्षको कथाहरू चाहिँ मैले खास गरी विद्यार्थीहरूलाई, स्कुल पढ्ने विद्यार्थीहरूलाई, क्याम्पस पढ्ने विद्यार्थीहरूलाई र पढिसकेका युवाहरूलाई चाहिँ एउटा उनीहरूमा जोस जाँगर भर्नको लागि, उनीहरूको दिमागमा एउटा चेतना बढाउनको लागि यो एउटा क्याम्पेन पनि हो। यो किताब पढेर भाइ बहिनीहरूको, विद्यार्थीहरूको, युवाहरूको दिमागमा आफ्नो लागि, राष्ट्रको लागि, समाजको लागि केही गर्ने एउटा चेतना बढोस् भनेर यो किताब लेखेको छ। त्यस कारणले अब तपाईँहरूले यो किताब आफ्नो छोराछोरीहरूको लागि, आफ्नो लागि र समाजको युवाहरूको लागि चाहिँ किनेर पढिदिनु भयो भने तपाईँहरूको लागि, तपाईँहरूको युवाहरूको लागि दिमागमा यसले केही चेतना जगाउँछ, जगाओस् भन्ने चाहन्छु। र अनि यसले एउटा राम्रो सन्देश चाहिँ दिन्छ, राष्ट्रको लागि पनि दिन्छ, युवाहरूलाई चाहिँ जीवनमा केही न केही गर्ने एउटा चेतना पनि दियोस् भन्ने उद्देश्यले यो किताब बेच्दै हिँडेको हो। अब कतिले धेरैले किताब किनिसक्नु भयो होला, मैले पनि आज पनि धेरैले किन्नु भएको छ। अब नकिन्नु भएकोले चाहिँ अब हामी धरानमा 4-5 दिनसम्म कम्तीमा हुन्छौँ होला र यो किताब किनेर पढ्नु होला र आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो समाजको युवाहरूलाई चाहिँ अगाडि बढ्नको लागि प्रेरणा दिनुहोला भन्ने मेरो अनुरोध छ। ल, धेरै कुरा नगरौँ र सबैलाई चाहिँ धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय व्यक्तित्व डाक्टर तथा वैज्ञानिक महाबिर पुनज्यूलाई। महाबिर पुनज्यू आज हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक अभियानको हाम्रो यो 141 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धका संयोजक तथा धरान नगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यूलाई यस कार्यक्रमको समाधान तथा समापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
सुनिन्छ? यता सुनिन्छ? यताबाट बोल्छु, सुनि बोल्नु पर्यो। 2081 साल माघ महिनाको 25 गते अब चुप लाग्यो चोक तलतिरको 1 नम्बर गेट एरिया भन्दो रहेछ के अरे, यहाँ उपस्थित छौँ र लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँदैछौँ। सबैजनालाई 2 मिनट जति शान्त भएर सुनिदिनका लागि मेरो अनुरोध छ। चुप लाग, चुप लाग, डिसिप्लिन हुनुपर्छ, डिसिप्लिन है। र आजको यो कार्यक्रममा मेरो नाक उस्तो कि कसैले जाँड खाएर आउनु भएको छ, अलिक यता उभिएर बस्नु पर्यो। नाक चाहिँ कुकुरको जस्तो छ कि के गर्ने होइन। सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार छ। हाम्रो कार्यक्रममा आज नेपालकै प्रसिद्ध वैज्ञानिक डाक्टर महाबिर पुनज्यूको उपस्थिति पनि छ। उहाँ लगायत उहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु। म धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतले व्यक्तिगत रूपमा, संस्थागत रूपमा उहाँलाई हार्दिक स्वागत छ धरानमा। अभियानमा जोडिएर धेरै पहिलादेखि सघाउँदै आउनुहुने अभियन्ताज्यूहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीसँग विद्यालयहरूको उपस्थिति छ, थुप्रै विद्यालयको उपस्थिति छ। इनफ्याक्ट पर्वत इङ्ग्लिस बोर्डिङ स्कुल को उपस्थिति छ। यतापट्टि मैले यता आएँ, म के स्कुल हो त्यो?
विद्याभूषण।
एनिवेज विद्याभूषण स्कुल लाई धन्यवाद दिन चाहन्छु। किरातेश्वर स्कुलको प्रिन्सिपल सरलाई मैले देखिरहेको छु भने अरू विद्यालयहरू कुनै ल अनि अन्य अन्य सबैजना हामी जे जति छौँ सामाजिक अभियानमा जोडिनुभएकाहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो होप धरान का हाम्रो निश्चल सर, हाम्रो स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनीका प्रतिनिधिज्यूहरू, सबैजनालाई धन्यवाद छ, नमस्कार छ। धेरै लामो सम्बोधनमा समय खर्चन चाहिनँ मैले। अब चुप लागौँ है भान्जाहरू पनि चुप लागौँ, यता सबैजना चुप लागौँ, एकछिन एक मिनट चुप लागौँ है। लागु औषध नखाउँ भन्ने अभियान भनेको अनुशासनसँग सम्बन्धित अभियान हो। चुप्प लागौँ है, चुप लागौँ। त्यहाँ माथि पनि नसल बोलाउँ, नसल बोलाउँ, त्यो हाम्रो डाक्टर साहबलाई छोडिदिउँ अहिले, यतिखेर छोडिदिउँ, यता सुनौ, यता ध्यान दिउँ भनेर भनिराख्नुपर्छ, के गर्ने है। अब आज म प्लास्टिक टिपाउँछु होला नानीहरूलाई भरे 6 बजीसम्म। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना किन चाहिन्छ यो होइन? Why we should talk about this? किन चाहिँ हामीले चाहिँ यो विषयमा बोल्नुपर्ने, छलफल गर्नुपर्ने भन्दा हामीले लागु औषध दुर्व्यसन विरुद्ध आफूलाई उभ्याउन सक्नुपर्छ। आज यहाँ तपाईँहरू जे जति हुनुहुन्छ, उभिरहेको हुनुहुन्छ, यो नानीहरू सबैजना यति पक्रेर उभिनु भनेको पनि होइन, म लागु औषध खाँदिनँ भनेको हो क्या है। त्यसले गर्दाखेरि विशेष गरी म विद्यार्थीहरूकै भविष्यको बारेमा चिन्तित छु। अब हामी त यता जाने बेला भइसक्यो होइन, यता भनेको के थाहा छ? ऊ यो बाटोदेखि उता के हुन्छ, को बस्छ त्यहाँ है। अब हामी त त्यता जाने बेला भइसक्यौँ बिस्तारै, तर तपाईँहरू जस्तो होइन मसिना नानीहरू जो चाहिँ तपाईँको अझै थोरैमा पनि 50 वर्ष यो तपाईँको चाहिँ समाजमा बाँच्नुहुन्छ, त्योभन्दा प्लस बाँच्नुहुन्छ। तपाईँहरूको भविष्यको लागि ए भाइ यता भन्छ यहाँ हो, किन बोलेको तिमी, यति तिमी यता आउन, तिमी यहाँ हो, बोल्ने हो ला बोल्ने, ए नत्र चुप लागेर बस त्यहाँ। अरे चिनेको छैन कि के हो, कस्तो खालको मान्छे भनेर म त फेरि बोल्नु दिइहाल्छु, म उचै उता गएर सुन्छु नि, फेरि 5 घन्टा बोलेको बोले गर्नुपर्छ। कसैलाई बोल्नु रहर लाग्छ भने यहाँ दिइहाल्छु, नत्र चुप लागेर सुन्नु, झन् भन्यो झन् साह्रो है। तपाईँहरूको भविष्य भनेकै यो देशको भविष्य हो। म सधैँभरि देश देश भनिन्छु नि, त्यहाँ महाबिर सर पनि देश भन्दै कुदिहिँड्नुहुन्छ। के हो देश भनेको है? बजारमा पाउँछ देश? एक बोरा किनेर ल्याउन त पाउँदैन। देश भनेको तपाईँहरू भनेको क्या, तपाईँहरूको भविष्य भनेको है। तपाईँहरूको भविष्यलाई देश भन्छ। त्यो देशको बारेमा चिन्तित म, महाबिर सर जस्ता हामी जति पनि छौँ, अब तपाईँहरू बारेमा हामी चिन्तित छौँ। कसरी चिन्तित छौँ त भन्दाखेरि भोलि गएर बा बिग्रिन्छ कि, बा चाहिँ गलत बाटोमा पो लाग्छ कि है भनेर चाहिँ हामी चिन्तित छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले होइन लागु औषध छुनु हुँदैन। कसैले खैनी खाउँ भन्छन् भने खाँदिन भन्नुपर्छ। के भन्ने हो? अलि साह्रो भनौँ, कसैले खैनी खानु भन्छ भने हो यसो भन्नुपर्छ। कसैले चुरोट खाउँ भन्यो भने, कसैले जाँड खाउँ भन्यो भने कसैले रक्सी खाउँ भन्यो भने त्यति खैनी, चुरोट, भोला, गुड्का के के जति जाँड पानी खानु भएन भने तपाईँ लागु औषधमा जाने भन्न। किनभने ड्रग्स भन्छ जो खाँदाखेरि पुलिसले पक्रिन्छ नि, त्यो भनेको चाहिँ next level of the addiction हो है। जस्तै तपाईँले नर्सरी पढेर 1 2 हुँदै जान्छ नि त, त्यहाँ के के जति केजीहरू पनि हुन्छ होइन। 9 पास गरेर मात्रै 10मा गइन्छ नि होइन, कि फुत्तै उफ्रेर 10मा गइन्छ त? गइँदैन नि। हो त्यस्तै हो। त्यो पहिलो क्लास भनेको, पहिलो लेभल भनेकै त्यो खैनी, चुरोट, के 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 केहरू हो। त्यसले गर्दाखेरि त्यस्तो खानु हुँदैन, नखानुहोस्। कसैले खाँदैछ भने नखा भन्नुहोस् है। साह्रै भनेको मान्दैन भने हामीलाई भन्दा पनि हुन्छ, पुलिसलाई भनिदिँदा पनि हुन्छ। कुरा बुझ्यो नि? लो हो यो चिज हो, सिधा सिधा कुरा होइन, घुमाइराख्नुपर्ने कुरा छँदै छैन है। त्यति गर्नु सकिन्छ? धन्यवाद। अब हाम्रो अभिभावकहरूको भूमिकाको बारेमा बोल्नुपर्दा होइन, हामी अभिभावकहरूले पनि हाम्रो केटाकेटी कहाँ जाँदैछ, के गर्दैछ, कस्तो साथीसँग खेल्दैछ भनेर ध्यान राखौँ, हेक्का राखौँ है। पैसा दिएको छु, एडमिसन गरिदिएको छु, राम्रै स्कुलमा लगाएको छु मात्रै नभनौँ, भरे त्यही स्कुलमा गएर सिक्छ क्या उसले लागु औषध खान। कलेजमा पढाउँछौँ होइन, ठुलो चाहिँ बनोस् भनेर पठाउँछौँ, भरे त त्यहीबाट एडिक्ट भएर आइराखेको। त्यसले गर्दाखेरि कस्ता साथी छन्, कस्ता सङ्गतमा हिँड्छन् हाम्रो केटाकेटी भनेर समाजका चाहिँ नि तपाईँको ठुलो मान्छेहरूले पनि ध्यान दिइरहनुपर्छ है। म सबैजनालाई त्यो भन्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध छ, हाम्रो नानीहरूलाई गाइड गरौँ। इलाका प्रहरी कार्यालयले पनि अहिले राम्रो काम गरेको छ जस्तो मलाई लागिरहेछ है। त्यो लागु औषध नबेची नहुने के थियो त्यस्तो, के साह्रो पैसाको लोभ गरेको, बरु महावीर सरको किताब बेचिदिनु होइन, होइन बेकारमा औषधि लुकाएर बेच्यो पक्र्यो भन्ने छ, पक्रोस्, बेसरी पक्रोस् है, पक्रिनुपर्छ। कोही कसैले चाहिँ लागु औषध दुर्व्यसन गर्दैछ त्यहाँ उसो भने तपाईँको चाहिँ त्यहाँ गएर रोक्नुपर्छ, खबरदारी गर्नुपर्छ तपाईँ हामी सबैले। नगर प्रमुखले मात्रै, मेयरले मात्रै बनाएर धरान बन्दैन, प्रहरीले मात्रै बनाएर धरान बन्दैन, हामी सबैजनाको जिम्मेवारी हो। पत्रकार साथीहरूदेखि लिएर हामी सबैजनाको जिम्मेवारी हो कि लागु औषध दुर्व्यसन मुक्त धरान बनाउनका लागि हामी सबैजना मिलेर लाग्नुपर्छ। त्यो चिज हो। तपाईँहरूले साथ दिनुहुन्छ? मुखले मात्रै हो, व्यवहारले पनि साथ दिनु पर्यो है। आज यसो एउटा फोटो खिचाउनका लागि आयो अनि यसो उभिएर मात्रै होइन, प्रतिबद्धता हुनु पर्यो। I need your commitment है। जो जतिले प्लेकार्ड बोकेर उभिनु भएको छ, I need your commitment. म जीवनमा लागु औषध खाँदिनँ, लागु औषधको तपाईँको चाहिँ नि सङ्गतमा म जाँदिनँ भनेर तपाईँले कमिटमेन्ट गर्नुपर्छ। प्रत्येक हप्ता म यसरी नै विद्यार्थीहरूलाई कमिटमेन्ट गराउँछु, साथै नागरिक समाजलाई पनि कमिटमेन्ट गराउँछु है। दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना सचेत बन्नुपर्छ। मातेर छैन जीवन, मातेर के जीवन छ र? छ? किन मात्नु हौ बेकारमा, रिङ्गटा चलिहिँड्नु पर्ने रे है। त्यसो भने यसो घुम्नु नि त, 300 100 चोटि पर्दैन, 50 चोटि सुई सुई घुम्नु अनि उल्टी गर्नु, गाह्रो सोध्नु, पैसा पनि बच्ने होइन। आखिरी रिङ्गटै चलाउनु पर्ने रहेछ त, किन खाइराख्नु, यसरी घुम्नु क्या, यसरी घुम्नु, 50 चोटि सुई सुई घुम्नु त, त्यहाँ पुङलुङै लड्नु, अलिकति उल्टी गर्नु, घर जानु है। रिङ्गटा चलाउनुमा के मजा छ? छ? छैन है। त्यसले गर्दाखेरि रिङ्गटा चलाएर हिँडिनु हुँदैन। अबको युवा त झन् साह्रो होइन, तपाईँको चाहिँ नि चाइनालाई टक्कर दिने युवा हुनु पर्यो यहाँ होइन। माथि हिँडेर एडिक्ट बनेर चाइनालाई टक्कर दिन सक्छौँ हामीले विकासमा? सक्दैनौँ। Yes, that's the fact. त्यो हो चिज। सम्पूर्ण विद्यार्थी के अरेहरूलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूलाई लिएर आउनुहुने शिक्षक शिक्षिकाहरूलाई मेरो सल्लाह के छ भने, प्रत्येक शुक्रबारलाई हामी सुधारबार भन्छौँ। तपाईँहरूले स्कुलमा पनि थोरैमा आधी घन्टा एक घन्टा 8 कक्षादेखि माथि 8, 9, 10, 11, 12 पनि चलाउनु भएको छ भने ती सम्पूर्ण क्लासका विद्यार्थीहरूलाई तपाईँहरूले ब्रिफिङ दिनै पर्छ every week. In fact every day दियो भने झन् राम्रो है। किनभने दुर्व्यसनी बन्यो भने, विद्यार्थी दुर्व्यसनी बन्यो भने आमा बाउको लगानी पनि डुब्छ, राज्यको सरकारको लगानी पनि डुब्छ, शिक्षक शिक्षिकाको लगानी मेहनत पनि डुब्छ होइन, र तपाईँको चाहिँ नि विद्यार्थीको जीवन त नाश हुने नै भयो। त्यो चिज हो।
त्यसले गर्दाखेरि त्यसो नहोस् भन्ने मेरो हार्दिक अनुरोध छ, सुझाव छ, निर्देशन पनि छ। त्यसरी जाउँ। हामी यहाँ सबैजना जे जति उपस्थित छौँ है, हामी सबैजनाले आज कमिटमेन्ट गर्नुपर्छ, हामीले लागु औषध सेवन गर्दैनौँ, गर्न दिँदैनौँ है। फोकटमा नडुली हिँड्नु, युवाहरू पनि फोकटमा नडुली हिँड्नु होइन। साह्रै धेरै फोकटमा डुल्न मन लाग्छ भने माथि आउनु, ढुङ्गा बोकाएको बोकाएकै गर्छु, सिपालु छु नि होइन। 10 केजी 15 केजी होइन, आफ्नो गच्छे अनुसारको बोक्ने हो है। ढुङ्गा किन बोक्छौँ? ऊ महावीर सरले किताब किन बोक्नुहुन्छ? देश बनाउनलाई भनेर ढुङ्गा बोक्नु देश बनाउनलाई हो है। त्यो धेरै फोकटमा नकुदिनु है। हुन्छ हुन्छ, यता फोकटमा नकुदिनु बेकार। बरु यसो चाहिँ प्लास्टिकहरू टिप्नु, झारहरू खेल्नु, यता पनि थुप्रो देख्छु फोहोरमा है। त्यसो गर्नु, हल्लेर चाहिँ नहिँड्नु है युवाहरू। यहाँ भाइ भतिजाहरू थुप्रै छन् होइन, देख्दैछु, हल्लेर चाहिँ नहिँड्नु है। हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै भने के हो थाहा छ? जुल्फी जुल्फी जुल्फी, फेरि अर्को नसोचिहाल्नु। हल्लाउँदै हल्लाउँदै है, कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै भन्ने मेरो गीत सुनेको छ? सुनेकै रहेछ मेरो गीतहरू राम्रो छ नि। हल्लिँदै हल्लिँदै हिँड्नु हुँदैन। अहिले चाहिँ के गरेको त, गएको होइन त्यो है। दिनभरि होइन के अरे तपाईँको चाहिँ नि लुडो तास हल्लाएर तपाईँको चाहिँ नि हुँदैन। त्यसरी पनि लुडो खेल्नेहरू थुप्रो हुनुहुन्छ यहाँ, खतरा लुडो खेल्नेहरू हुनुहुन्छ होला, चोकै पछि हुन्छ नि। लुडो खेल्नु जतिको फेरि गाह्रो काम केही हुँदैन, हो किन भन्नु त? यस्तो गरेर अब दुई भन्दा दुई ठ्याक्कै कसरी ल्याउनु? यसो खतरा खतरा गरेर दुई दुई नै आउँछ हौ, छक्क पर्छु दुई। यो अब आउँदो उस धरान उत्सवमा चाहिँ लुडोको पनि प्रतिस्पर्धा राखौँ कि भन्दैछ है। भन्नुको मतलब लुडो खेलेर के के खेलेर समय बर्बाद नगर्नु होइन। बरु बारीमा एउटा खोर्सानी रोप्नु है, पानी लगाउनु त्यो खोर्सानीमा, केही न केही गर्नु। ओह, महावीर सर जस्तो चाहिँ नि वैज्ञानिक तपाईँहरू बन्ने कि नबन्ने? सबैजना महावीर पुन जस्तो वैज्ञानिक बन्ने हो? अनि हर्क साम्पाङ जस्तो लिडर चाहिँ नबन्ने? नबन्ने? ए ल, कोही हर्क साम्पाङ जस्तो लिडर बन्नु, कोही महावीर पुन जस्तो साइन्टिस्ट बन्नु। उहाँ र ममा के सिमिल्यारिटी छ भन्दाखेरि उहाँ पनि सादगीमा विश्वास गर्नुहुन्छ, म पनि सादगीमा विश्वास गर्छु है। आज चाहिँ यो गेटअपमा किन आएको भन्दाखेरि प्रत्येक सुधारबार चाहिँ म राष्ट्रिय पोसाक अथवा स्वजातीय पोसाक लगाउँछु भनेर मैले घोषणा गरेको छु। म जीवनभर शुक्रबारको दिन मलाई भेट्दा यसरी नै देख्नुहुन्छ। That is the commitment. बोल्यो कि सक्यो है, त्यस्तो तपाईँहरू पनि भन्नु पर्यो। मैले बोलेपछि सक्यो। प्रत्येक शुक्रबार म राष्ट्रिय पोसाक लगाउँछु भनेर भनेपछि होइन, मैले अहिलेसम्म हेर्नुहोस् आज 141 हप्ता भयो, 141 हप्ताकै तपाईँको चाहिँ नि होइन, तपाईँले भिडियोमा खोजेर के अरे पिक्चर खोजेर हेर्नुहुन्छ भने यस्तै गेटअपमा हुन्छ, दौरा सुरुवाल है। आज चाहिँ त्यो भएर मात्रै नत्र उहाँको र मेरो चप्पल अघि बिहान मिल्यो, भाइरल पनि भइरहेछ। उहाँ पनि श्रम गर्नुपर्छ भन्ने मान्छे हो, म पनि श्रम गर्नुपर्छ भन्ने मान्छे हो है। त्यसले गर्दाखेरि उहाँलाई पनि राज्यले सहयोग गरेको छैन, मलाई पनि गरेको छैन क्या हो। वृत्त गाग्री बगेर कुदिनु परेको होइन, त्यो हो। तर सरकारले सहयोग गर्दैमा मात्रै काम गर्नुपर्छ भन्ने छैन है। सरकारले सहयोग नगर्दैमा हामी चाहिँ निराश भइहाल्नु पर्छ भन्ने छैन। त्यसले गर्दाखेरि त्यस्तो खालको तपाईँहरू पनि बन्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। धेरै लामो नबोलौँ होइन, एकछिन बगाएर भात पकाउनु पर्छ होइन। आज शुक्रबार हो, तपाईँहरू हाफ छुट्टीको दिन पनि यसरी आइराख्नु भएको छ, इभन इन the uniform है। विद्यार्थी नानीहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ। राम्रो बन्नु होला, राम्रो पढ्नु होला है। तपाईँहरूकै लागि हो खासमा यो कार्यक्रम हामीले गरेको। मैले भने नि हामी त अब यता जाने बेला भइसक्यो यो बाटो परतिर बास बस्ने बेला भइसक्यो अब। तर तपाईँहरूको बारेमा हामी चिन्तित छौँ। तपाईँहरू जस्ता नानीहरू होइन भोलि गएर बिग्रिनु नपरोस्। छोरीहरू त त्यति बिग्रेको हुँदैन, 100मा 2जना 3जना बिग्रेको हुन्छ। सुन्नु है, अब छोरा मान्छे चाहिँ साह्रै बिग्रेको हुन्छ उहाँहरू। हामी किन बिग्रेको हुन्छौँ ए भान्जा हो? किन बदमास भएको छोरा मान्छे है? इलाका प्रहरी गयो भने अहिले भान्जाहरू मात्रै बसिरहेको हुन्छ है त्यहाँभित्रका। यति ब्राउन सुगर बोकेको थिएँ हौ मैले त, यसो अलिकति मात्रै बहाना चाहिँ त्यस्तो होइन। सबै हाम्रो बिचरा हाम्रो भान्जा भान्जाहरूलाई पक्रेर त्यहाँ थुन्दाखेरि होइन कति धेरै मन रुन्छ क्या मेरो। म त्यसै यो माइक लिएर कुदिहिँडेको छु र है, मजाले सुतिराख्दा पनि हुन्थ्यो त्यतिखेर, किन कराइराख्नु जाडो बेकार होइन भन्दा I am worried about your future है, I am worried about your well-being होइन, I am worried about everything है। त्यो चाहिँ तपाईँसँग रिलेटेड हरेक कुरासँग चिन्ता छ मलाई, चासो छ। त्यसले गर्दाखेरि यति भन्न चाहन्छु। सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, विद्यार्थीहरूलाई सहभागी गराएर आउनुभयो र सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक आमिनलाई यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। अब हामी विद्यालयगत साथै एज अ होल सबैजना ग्रुपिङ फोटो लिन्छौँ होला, त्यसपछि आफ्नो आफ्नो घरतर्फ लाग्छौँ है। Thank you so much, धन्यवाद छ। ल, से नो टु ड्रग्स भन्ने हो, ल भन्नु त। ल, thank you so much. ल ल आउनुहोस् यता अब।